यता अरे।
के छ तपाईँकोमा?
ए तपाईँलाई होइन, म 83 सालको वैशाख 14 गते होइन स्कुलमा बोलाएर रहेछ।
हाम्रो
मावि स्कुलमा बोलाएको रहेछ, स्कुलकोले दिएको हो। हेलो गुड आफ्टरनुन सबैमा, दर्शन नमस्ते, सेवा सेवा र सेवानु। आज चाहिँ म हाम्रो नेर्पाको वडा कार्यालय जाँदैछु। थोरै काम छ वडा कार्यालयमा, हाम्रो त्यो खानेपानीको सिफारिस बनाउनु पर्ने छ पैसा निकासा गर्नको लागि। त्यही भएर त्यो सिफारिस लिनको लागि म वडा कार्यालय जाँदैछु। Let's go. पुरै अफरोडै अफरोड छ, सही हो। अफरोडिङ गर्दै जाउँ न NS 400मा होइन। गाउँघरको बाटो यस्तै त हो, के गर्नु, सबैजनाले थाहा पाएकै हो होइन। गाउँघरमा हाइवे पिच हुन्छ, गाउँ छिर्ने बाटोहरू सबै यस्तै यस्तै नै हो सबैतिर। म वडा कार्यालय जानुभन्दा अगाडि पर हाम्रो बारीमा बाबालाई गोरु नार्नु सघाउनु पर्नेछ। गोरु नार्नु सघाएर अनि त्यस पछाडि त्यहाँबाट म वडा कार्यालय जान्छु। अब बाटो यताबाट माथि चाहिँ हाइवे जान्छ, यताबाट चाहिँ वडा कार्यालय गइन्छ। यताबाट जानुपर्छ। यहाँ कसको बाइक ल्याएर राखेको रहेछ हौ। यो चाहिँ तल हर्कराज अङ्कलको घर हो। बाटो कस्तो छ यो, हिँडेको पनि छैन म त, त्यो प्रायः जस्तो माथिबाटै हिँड्छु। केटाकेटीहरू बस्तु चराउँदो रहेछ यतातिर। मम्मीले फोन गर्नु भइरहेको थियो, भैँसी उम्क्यो छिटो आइज भन्दै। बाबा कहाँ पुग्नुभयो, हलो लिएर आउनु भएको थियो बाबा। म रेडी हुँदै गर्दाखेरि पानीले गर्दा यहाँनिर यस्तो बनाएर छ बाटो। ट्र्याक्टर हिँडाउँदो रहेछ, के गर्दैछ कि क्या हो पर साकेला थानमा हिलो बनाएको छ, ट्र्याक्टर हिँडाउँदो रहेछ यार आजकल यता। बाइक पनि आएको रहेछ, कसको बाइक आएको हो। सिट उक्केर जान्छ यार मेरो, के हुन्छ भनेर पछाडिको सिट। म चाहिँ हाम्रो खेत आइपुगेँ। अब एक राउन्ड खेतको एक राउन्ड हनाउँछु तपाईँहरूलाई पनि। Let's go. माथि गएर त्यहाँ एकछिन गोरु नार्नु सघाएर अनि त्यस पछाडि म चाहिँ झरेर वडा कार्यालय जान्छु। यो चाहिँ हाम्रो खेत गहुँ लगाइराखेको छ, दामी गाउँबारी भइरहेको रहेछ। यहाँ तल चाहिँ हाम्रो वस्तु छ, एउटा दुईवटा तिनवटा भैँसी अनि दुईवटा गोरु छ हाम्रो चाहिँ। हाम्रो मम्मी र दिदी त्यहाँ घारी फाड्नु हुँदै रहेछ। बाउ चाहिँ पुरा फुल्लिरहेछ, मैले जोतेन आज भनेर होला। किन फुल्लिएको हप्प परेर बाउ? यो जोत्ने आज
अनि माथि यो हो बिहार माथि होइन
अनि गोरु निकाल्नु न त नि। अनि
भैँसी गर्नु परेन। एकैछिन लुगा खुकुरी दिनु मलाई यहाँ यो छ्याक छ्याक हान्नु हो।
म चाहिँ माथि अब बाबालाई एकछिन सघाएँ गर्नुको लागि, के अरे गोरु नार्न लागि, अनि मेरो कामतिर जाँदैछु। बाबा फुल्लिएर हप्प परिरहेछ, मैले आज जोतेन भनेर। अब भोलिदेखि चाहिँ म जोत्छु, आज चाहिँ बाबाले जोत्नुहुन्छ। तर खतरा फुल्लिनु भइरहेछ हाम्रो बाउ चाहिँ, हप्प परेर। यो चाहिँ नेर्पाको साकेला थान है, दामी बनाएको छ, दामी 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 बनाएको छ। तर बाटो चाहिँ खत्तम भएको रहेछ यो ट्र्याक्टर हिँडाएर। यो चाहिँ नेर्पा साकेला थान, काम धमाधम भइरहेको रहेछ। यहाँदेखि उँभो चाहिँ हाम्रो सबै बारी खेत पर्छ। यो चाहिँ नेर्पाको साकेला थानदेखि यतापट्टिको भइहाल्यो, बाटो भइहाल्यो। तर यहाँनिर चाहिँ कुलो खनेको हो कि यो के गरेको हो नि, यतातिर सबै खेतमा। ए केटा हो, के छ? यस सब्सक्राइब हानिहाल्न, सब्सक्राइब हानिहाल्ने हो क्या दाइलाई।
हजुर,
यता अरे
के छ तपाईँकोमा?
खोइ डाटा छैन भने
डाटा त छैन नि।
त हानिसकेको छु है।
एकछिन
लेखिदिइराख्छु म।
हो
म अर्कोबाट नि हानिदिन्छु ल।
ल के छ, स्कुल लाग्न थालेको आजदेखि?
हजुर भाइ बुक लिन
बुक लिन आएको? हान्यौ? ल गुड, धन्यवाद। अरू केटाहरूलाई नै हान्न लाउनु ल।
भिडियोमा आएको छु नि म।
आएको छ, भरे आउँछ। स्कुलको केटाकेटीहरू किताब लिएर आएको अरे, नयाँ साल, नयाँ किताब, नयाँ एडमिसन, नयाँ क्लास, छुट्टै मजा हुन्थ्यो नि हौ स्कुल लाइफ। हाम्रो त गएको पनि अब 10-11 वर्ष भइसकेको छ स्कुल लाइफ छोडेको पनि। बाटो चाहिँ यो चाहिँ नयाँ घर बनाएको रहेछ यहाँनिर। बुन्नु स्कुल गएर आएको हो बाजे?
ओ त
म वडा कार्यालयसम्म बाजे।
यो पढाबाट के हो? म आउँछु सक्दैन, स्कुलबाट पठाएको अहिले हाम्रो उसले।
ए तपाईँलाई होइन, म 83 सालको वैशाख 14 गते होइन स्कुलमा बोलाएर रहेछ।
83। हाम्रो
मावि स्कुलमा बोलाएको रहेछ, स्कुलकोले दिएको हो।
भर्ना त गरिसकेको होला।
छात्रवृत्ति खोइ के के को कार्यक्रम रहेछ, 11 बजी जानु अरे 14 गते।
अहिले मामखा जाँदैछ यहाँ।
हजुर ल बाजे,
कहाँसम्म अरे?
वडा कार्यालय बाजे।
हाम्रो
हजुर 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 ल हस्। आँखा देख्नु भएन अरे बाजेले, अनि पढिदिएको। ऊ यहाँ तल चाहिँ हाम्रो खेत छ, फेरि यहाँ तल पनि गाउँहरू खेतमा दामी भइरहेको रहेछ, सबै खेतै खेत छ यतातिर चाहिँ गाइज। वस्तु चराउँदै रहेछ। आमामामा गोरुको सिङ त खतरा रहेछ त हो, तिखो न तिखो। बाजे यो गोरुको सिङ त काटिदिनु पर्थ्यो नि, तिखो न तिखो रहेछ त, हानो भने त हान्दैन। आमामा तिखो न तिखो रहेछ सिङ, हानो भने त छेड्छ त, तर हान्दैन अरे, हानेन भने त ठिक छ। खेतको बिचमा बाटो हुँदा पनि क्या रमाइलो, यस्तो रमाइलो हुन्छ गाउँै रमाइलो। म त्यत्तिकै भन्छु त, गाउँै रमाइलो हुन्छ क्या, गाउँै रमाइलो। सहरभन्दा त गाउँ कति रमाइलो रमाइलो, फ्रेस हावा, फ्रेस पानी, आफूले उत्पादन गरेको खानेकुराहरू खान पाइयो, कति रमाइलो हुन्छ नि गाउँ। तर बाटोहरू अलिक अप्ठ्यारो हुन्छ र त गाउँघरको। गाउँ पनि काट्नु थालिसकेछ, काट्नु सुरु भएछ त अब त गाउँ पनि।
म चाहिँ वडा कार्यालय आइपुग्नु लागेँ। बाइकहरू आएको रहेछ। यहाँ तल चाहिँ स्कुल छ है, स्कुल यो चाहिँ स्कुल, यो चाहिँ स्कुल हो हाम्रो कालिका मावि नेर्पाको। स्कुल आएर नानीहरू पुरा बसिरहेको रहेछ त्यहाँनिर। म चाहिँ वडा कार्यालय आइपुगेँ। अब म यहाँ बाइक एकछिन राखेर वडा कार्यालय छिर्नु पऱ्यो। नभुक न हो नभुक, गाउँकै हो। यो चाहिँ हाम्रो वडा कार्यालय भवन। अध्यक्षहरू हुनुहुन्छ कता हुनुहुन्छ? म चाहिँ वडा कार्यालय आइपुगेको थिएँ। वडा कार्यालयमा चाहिँ सिफारिस चाहिँ बनाइदियो, तर अध्यक्ष चाहिँ दिक्तेल हुनुहुन्छ अरे, दिक्तेल नै जानुपर्ने भयो अध्यक्षको सिग्नेचर गराउनु चाहिँ, त्यही भएर दिक्तेल जाँदैछु अब यहाँ सिफारिस बनाइसकेर। यहाँ चाहिँ स्वास्थ्य चौकी छ हाम्रो नेर्पाको स्वास्थ्य चौकी। गाउँै रमाइलो भनेको त यही हो नि त। हेर्नुहोस् त भ्यूहरू गाउँको क्या दामी छ बिचमा रोड। केटाकेटीहरू स्कुलबाट फर्किँदै रहेछ। क्यामेरा भन्दैछ, क्यामेरा अरे क्यामेरा। म चाहिँ ठ्याक्कै दिक्तेल बजार आइपुगेँ अहिले चाहिँ। अब तल वडा अध्यक्षलाई भेट्नु जान्छु दिक्तेल बजार। तल भवन गैरामा हुन्छ वडा अध्यक्षहरू, त्यहीँ बसिरहेको हुन्छ। त्यहाँ गएर अनि यसो सिग्नेचर चाहिँ गराउँछु सिफारिसमा। म चाहिँ भवन गैराबाट टक्क सिग्नेचर गराएर निस्केँ। यहाँ ठ्याक्कै यो त्रिवेणी चोक भन्छ, यो दिक्तेल बजारको त्रिवेणी चोक आइपुगेँ। म यहाँबाट खानेपानी अफिस जान्छु। खानेपानी अफिसमा गएर सिफारिस र मिटिङ माइनेटहरू बुझाइराखेर अनि घर जान्छु। भुक्तानी कहिले हुन्छ अनि त्यस पछाडि भुक्तानी लिन आउँछौँ हामी। आर्मीको गाडी यार, यो गाडी देख्दाखेरि पनि यस्तो मनै आनन्द हुन्थ्यो कि यो गाडी देख्दाखेरि। म चाहिँ भवन गैराबाट अहिले दिक्तेल बजारको गेट निस्किसकेँ। अब यहाँबाट देब्रे आएपछि चाहिँ खानेपानी अफिस गइन्छ। अब खानेपानी अफिस गएर त्यो सिफारिसहरू बुझाइसक्छु अनि त्यस पछाडि तेल हाल्न जान्छु। तेल हाल्न गएर घर फर्किन्छु म पनि। म चाहिँ अहिले ठ्याक्कै खानेपानी अफिस आइपुगेँ। यहाँ वाल लगाइसकेछ सबै, अस्ति नै बनाउँदै थियो। हाकिम साहब यहीँ हुनुहुँदो रहेछ। नमस्कार सर। हजुर हस्। राजेश सर नमस्कार है, नमस्कार। यहाँ खानेपानी अफिसबाट काम सकेर अब निस्केँ, एकछिन पेट्रोल पम्प जान्छु, त्यस पछाडि अनि तेल सेल हालेर घर जानु पऱ्यो। अब भुक्तानी भयो हुने दिन कल गर्नुहुन्छ अरे राजेश सरले, त्यस पछाडि आउनु पर्नेछ फेरि अब भुक्तानी लिनुको लागि। अब टेन्सन मुक्त भयो, त्यति चाहिँ सक्यो, सबै काम सक्यो। यहाँ चाहिँ ट्राफिक कार्यालय खोटाङको। लाउरेहरू छुट्टीमा आएको हो कि सकेर आएको हो, परेड सकेर आएको जस्तो छ, पास आउट भएर अबिर सबिर लगाइरहेछ यी लाउरेहरू, नयाँ लाउरेहरू भर्ती, नयाँ भर्तीहरू।
यो चाहिँ टिकटक बनाउनुको लागि हाम्रो दिक्तेलको भाइरल ठाउँ है। यहाँनिर चाहिँ जहिले टिकटक बनाइराखेको हुन्थ्यो, आज चाहिँ रहेन रहेछ। तेलको भाउ पनि कति पुगिसक्यो, 500को तेल हाल्दाखेरि पनि पुग्दैन यार। 500को पहिले 4-5 लिटरै आउँथ्यो, अहिले भनेको 2 लिटरै आउँछ आउँदैन थाहा छैन। हेरौँ है भाउ कति रहेछ पेट्रोलको भाउ हाम्रो खोटाङमा। काठमाडौँदेखि आएदेखि हालेको छैन मैले तेल। अस्ति जाँदाखेरि त 17 थियो, 217 19, 219 रुपियाँ थियो होला, 224। अब 500को हाल्दा कति आउला, 2 लिटर। 600को हालिदेऊ न, 600। पेट्रोल पम्प चाहिँ व्यवस्थित छ हाम्रो, व्यवस्थित छ पेट्रोल पम्प चाहिँ हाम्रो खोटाङमा पनि। तेल चाहिँ हालेँ, तर 600को तेल हाल्दाखेरि 2.68 लिटर आउँदो रहेछ, 2 लिटर 68 भनेपछि लगभग 2.5 लिटर, 2.5 लिटर आउँदो रहेछ तेल। कस्तो निस्किदिएको भन टिप्पर। अब सब काम सकियो, घर जानु पऱ्यो, ढुक्क भयो, टेन्सन मुक्त भयो। अब भुक्तानी हुने दिन आउनुपर्छ। अब चाहिँ सब कुरा फाइनल्ली हाम्रो त्यो खानेपानीको योजनाको फाइनल्ली सब कुरा सकियो आजदेखि चाहिँ। अहिले चाहिँ म ठ्याक्कै हाम्रो घरमाथिको डाँडा आइपुगेँ। यो डाँडाको नाम चाहिँ गिटी डाँडा हो। यहाँ मुनि चाहिँ मेरो घर छ। डाँडामा किन बाइक छोडेको भन्दाखेरि अहिले आज फ्राइडे, अनि बेलुकाखेरि 5 बजेपछि अफिस जानुपर्छ, दिदीको अफिस, फुपूको अफिस, फुपूलाई लिनुको लागि। अनि त्यही भएर अनि अहिले चाहिँ म बाइक यहीँ छोडिराखेर घर झर्नु पऱ्यो। बाइक यहीँ छोडिरहेको छु। त्यसपछि फिनिस्ड। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो भने अझ मोटिभ हुन्छ मलाई भिडियो बनाउनुको लागि। त्यही भएर request for you, please subscribe, like, share. यो चाहिँ हाम्रो मकैबारी कस्तो दामी भइरहेछ। मकै अस्ति भर्खर खनेको, यस्तो दामी भइरहेछ। बाटो पनि सही छ, बाटो चाहिँ यस्तो छ। मकैबारी दामी भइरहेछ। अब दोहोर्ने बेला भइरहेछ मकै। यो चाहिँ हाम्रो घर, मेरो घर। माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ।